म एकदम अर्कै तरिकाले निक्लिन्छु। अब 2 वर्षमा एउटा गर्छु, त्यो पनि होइन, यस्तो है।
तपाईँको मनमा हुन्छ नि हैन? हेर्दै हुनुहुन्छ एमएमएस एन्टरटेनमेन्ट, साथमा छु म प्रसन्न र आज मेरो साथमा एकदमै फरक गेस्ट हुनुहुन्छ, निकै नै राम्री हुनुहुन्छ, भनिदिइहालौँ नायिका मोडल सबिना कार्की हुनुहुन्छ र आजको प्रस्तुतिमा हामी उहाँसँग रहेर केही रमाइला कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई एमएमएस एन्टरटेनमेन्टमा।
धन्यवाद, नमस्ते।
के छ नयाँ नौलो खबर, केमा बिजी हुनुहुन्छ आजकल?
आजकल खासै बिजी चाहिँ छुइनँ, एउटा फिल्म गर्दैछु, त्यसको ट्रेनिङ चाहिँ चलिरहेछ, त्यसमै बिजी छु।
अहिले निकै पहिला अलि मोटी हुनुहुन्थ्यो, अहिले अलिकति स्लिम हुनुभएको रहेछ, त्यही मुभीको लागि हो?
हजुर, त्यस्तो पनि हो र मोटाएर काम छैन जस्तो लाग्यो नि, त्यही भएर दुब्लाएको।
ए अहिले त्यही भएर अलिकति मिडियामा पनि देखिनुहुन्न, यताउता पनि हिँड्नुहुन्न, पुरै एक्सर्साइजमा बिजी।
त्यस्तो भन्दा पनि अब यो धेरै टाइम ग्याप भयो मेरो, अब बिचमा चाहिँ त्यस्तै अब प्रब्लमहरू आएको थियो, त्यही भएर चाहिँ म मिडियामा नदेखिया हो। अब चाहिँ फेरि आउँदैछु।
अब फेरि रिइन्ट्री हुँदैछ, के हुन्छ त्यो रिइन्ट्रीमा सबिना कार्कीको त्यो हुन्छ नि लुक्स त फरक छ तपाईँको, ज्यान पनि निकै नै स्लिम बनाउनु भएको छ पहिलाको भन्दा, त्यहाँभन्दा अरू फरक एक्टिङमा फरक होला, त्यो बताइदिनुहोस् न।
हजुर एकदम। यस्तो अब एक्टिङमा फरक भन्दा पनि त्यो बताइहाल्न अलिक मिल्दैन, किनकि आजसम्म हामीले यो मुभीको बारेमा केही पनि फ्ल्यास गरेको छैन, त्यही कारणले गर्दा चाहिँ प्लिज म यसको लागि चाहिँ केही बोल्न सक्दिनँ।
अनि अहिले फिल्महरूमा देखिनुहुन्न त्यति होइन, अनि म्युजिक भिडियोमा पनि त्यति देखिनुहुन्न होइन। पहिला तपाईँ निकै नै चर्चित, तपाईँको फिल्म रिलिज भएको भए गर्थ्यो, म्युजिक भिडियोमा पनि धेरै देखिन्थ्यो, यो हराउनुको मुख्य कारण चाहिँ के होला?
त्यही त भनिहालेँ नि, एउटा सानो अब प्रब्लम भएको कारणले गर्दा चाहिँ म आउन सकिनँ। बिचमा म एकदमै बिरामी भएँ, त्यो कारणले गर्दा चाहिँ एकदमै उनै चेन्ज भयो क्या, अब होस् गर्दिनँ नै भन्ने भएको थियो। फेरि सँगसँगैको साथीहरूलाई देख्छु टिभीमा, एकदमै मनले मानेन कि, त्यो कारणले गर्दा चाहिँ अब म फेरि आउनै पर्छ जस्तो लागेर चाहिँ। र अर्को कुरा के भन्दा म एउटा राम्रो ब्यानरको खोजीमा पनि थिएँ। अब मुभीहरू त धेरै गरेको, अब दर्शकहरूले पनि राम्रोसँग चिन्नु भएको छैन मलाई। अब त्यो कारण चाहिँ एउटा राम्रो ब्यानर पनि नपाएर होला, सायद राम्रो डाइरेक्टर पनि नपाएर होला, त्यो कारणले गर्दा। अनि अहिले चाहिँ लास्ट टाइम ठ्याक्कै मैले भने जस्तै जे सोचेको थिएँ त्यही चाहिँ अफर आएको कारणले गर्दा चाहिँ म फेरि रिइन्ट्री हुँदैछु।
अब जो सबिना कार्कीलाई फरक लुक्समा फरक फिल्ममा एउटा ब्यानरसँग चाहिँ देख्न पाउनुहुन्छ दर्शकहरूले, त्यो आशा र प्रतीक्षा बाँकी नै रहनेछ होइन।
एकदमै स्योर।
अनि त्यसपछिका दिनहरू होइन, अब तपाईँलाई चाहिँ के भन्छन् भने मिडियाहरूमा चाहिँ सबिना कार्कीले खेलेका फिल्महरू चाहिँ फ्लप भइसकेपछि सबिना कार्की हराउनु भयो पनि भन्छन् नि।
त्यस्तो पनि होइन, अब व्यापारको हिसाबले चाहिँ मेरो अहिले पनि अझैसम्म पनि मैले गरेको फिल्महरू कुनै पनि त्यस्तो भएको छैन। अब होला, अब भनिहालेँ नि मैले, अब राम्रो ब्यानर नपरेको कारणले गर्दा चाहिँ म अलिकति तलमाथि चाहिँ भएको, तर त्यो व्यापारको हिसाबले चाहिँ मैले गरेको मुभीहरू कुनै पनि फ्लप भएको छैन।
तपाईँको पछिल्लो मुभी चलेको मुभी कुन चाहिँ थियो?
मेरो the famous.
त फेमसभन्दा अगाडि लाटी पनि थियो। अब अलिकति हेर्दाखेरि चाहिँ त्यसबाट तपाईँको लाटीमा लुक्स पनि छुट्टै देखे, धेरै नै डिफ्रेन्ट थियो तपाईँको क्यारेक्टर है, एउटा गाउँको केटी सोझी केटी थियो होइन, त्यसमा पनि तपाईँलाई दर्शकहरूले चाहिँ के भन्ने अब मन पराउनु भएन क्या, किन?
त्यस्तो यस्तो हो, अब सधैँ अलिक फरक क्यारेक्टर गर्न रुचाउने म चाहिँ। अब पहिला चाहिँ अलि त्यस्तै त्यस्तै खालको अब मोडर्न टाइपको मुभीहरू गरिन्थ्यो, त्यसमा चाहिँ अब त्यही सोझी भएको कारणले गर्दाखेरि चाहिँ दर्शकहरूलाई नपचेको हो कि जस्तो लाग्यो। तर त्यति साह्रो मन नपराउनु भएको भन्न चाहिँ मिल्दैन है, मन पराउनु भएको नै हो।
तपाईँको अभिनयलाई चाहिँ तारिफ गर्नुभएको थियो, तर दर्शकहरू चाहिँ हलसम्म आउनलाई अलिकति गाह्रो मान्नु भएको हो।
त्यो खै म हलमा बुझ्न जाँदा त दर्शकहरू आइरहनु भएको थियो, त्यस्तो त लाग्दैन मलाई। तपाईँहरू एउटा कुरो के भन्दाखेरि तपाईँहरू यस्तै यस्तै चाहिँ किन देख्नुहुन्छ, राम्रो चिजलाई चाहिँ किन देख्नुहुन्न भन्ने।
त्यसो भए होइन, हलमा मान्छेहरू हुनुहुन्थ्यो होइन, तैपनि त्यो बिजनेस हिसाबले हेर्दाखेरि चाहिँ फिल्म चाहिँ हुन्छ नि त्यो तरिकाको थिएन, बिजनेस हिसाबले हेर्दाखेरि चाहिँ।
अब के भने म त अब त चाहिँ अब किन थिएन भन्दाखेरि चाहिँ अब त्यो डाइरेक्टर र डाइरेक्टरको हातमा होला होइन। अब जे डाइरेक्टरले गराउनु भयो त्यो चिज चाहिँ हामीले गरेको हो, त्यसमा अलिअलि श्रेय चाहिँ प्रड्युसरलाई पनि जान्छ है होइन। अब के चिजमा चाहिँ कम्प्रोमाइज भएको कारणले गर्दा चाहिँ त्यसमा धेरै चिजहरू पर्न जान्छ होइन। अब लोकेसनदेखि लिएर अब हाम्रो प्रपर्टीहरूदेखि लिएर त्यो पुगेन कि पब्लिसिटी पुगेन, त्यो त प्रड्युसरलाई जान्छ है, हामी कलाकारलाई चाहिँ जाँदैन।
पब्लिसिटी पुगेन कि
किनकि हामी जहाँ हिँड्नुपर्ने हो, जहाँ पब्लिसिटीमा हिँड्नुपर्ने हो, त्यो त हामी हिँडिरहेकै हुन्छौँ, हिँडिरहेकै थियौँ होइन। त्यस कारणले गर्दा हामीलाई चाहिँ केही दोष हुँदैन,
जे सबिना कार्कीले खेलेका फिल्मबाट चाहिँ प्रोड्युसरलाई घाटा छैन भन्न खोज्नु भएको।
एकदमै 100% छैन र भएको पनि छैन।
ठिकै छ, यो पनि यस्तै नै होस्। योभन्दा पछिल्ला चलचित्रमा पनि तपाईँले खेलेका फिल्ममा प्रोड्युसर सेभ मात्रै होइन, लगानी पनि हुन्छ नि बम्पर गरून् भन्ने चाहना चाहिँ हाम्रो पनि हो।
हुन्छ, किनकि अब मैले अब म जस्तो पाएँ त्यस्तो मुभी गर्दिनँ, किनकि अब मेरो यो 8 वर्ष 9 वर्ष भयो मेरो यो चलचित्र क्षेत्रमा प्रवेश भएको। अब 9 वर्षमा अब कति मुभीहरू गरियो, अब कुनै राम्रो थियो कुनै नराम्रो थियो, अब कुनै के हिसाबले कुनै कथाको हिसाबले राम्रो थियो होला भने अब कुनै अभिनयको हिसाबले राम्रो थियो होला, अब राम्रा नराम्रा भयो। अब चाहिँ मैले किनकि अब यो 3 वर्ष ग्यापपछि चाहिँ म एकदमै फरक भएर निक्लिँदैछु होइन मिडियामा। त्यस कारणले गर्दा चाहिँ म मिडियामा नदेखेको कारण पनि यही हो, किनकि म एकदम अर्कै तरिकाले निक्लिन्छु। अब कि अब यो फिल्म पनि चलेन भने चाहिँ I mean हुन्छ नि, भएन भने जस्तो भएन भने चाहिँ होइन अब
तपाईँ चाहिँ यो चलचित्र क्षेत्रबाट राजीनामा दिनुहुन्छ?
एकदमै लेखेरै दिन्छु।
ठिकै छ होइन, तपाईँको यो चलचित्र चाहिँ हुन्छ नि सुपर डुपर होस्, त्यो चाहना हाम्रो पनि छ। अनि कस्तो छ भने मिडियामा चर्चा परिचर्चा धेरै नै हुन्छ तपाईँको त्यो ताका थियो होइन। जब एटिएम फिल्म खेल्नुभयो होइन, त्यसपछि तपाईँको चर्चा चाहिँ एउटा ग्ल्यामरस क्षेत्रमा चाहिँ बढी गर्नुहुन्छ उहाँले होइन, त्यस्ता ओडहरू अलिकति त्यही तरिकाको फिल्महरू उहाँलाई सुहाउँछ भनेर लाठी पनि त्यही तरिकाले दर्शकले हेर्नु भएको थियो, तर त्यो थिएन नि होइन। अबको फिल्ममा चाहिँ तपाईँको त्यो ग्ल्यामरस हुन्छ कि अलिकति एउटा गाउँकी सोझी टाइपको केटीमा हुन्छ त आउने फिल्म चाहिँ?
यस्तो हो, अब ग्ल्यामर्स त यो क्षेत्रमा हुनैपर्छ होइन, अब त्यति सोझो पनि होइन होइन, बिचको हिसाबले चाहिँ म मिलाएर आउँदैछु। किनकि अब सधैँ अब एकै नाचको फिल्म गरेर पनि नहुने रहेछ होइन। मैले बुझेको कुरा चाहिँ 8 वर्षको अवधिमा मैले बुझेको कुरा, त्यही भएर चाहिँ अब त्यति धेरै सोझी पनि हुँदैन, I mean त्यति धेरै ग्ल्यामर्स पनि हुँदैन, बिचको हुन्छ
त्यस जे होस् मान्छेलाई पच्न सक्ने किसिमको चाहिँ हुनु पऱ्यो।
एकदमै। हजुर,
जस्तो सबिना कार्कीले यो भन्नुभयो कि तपाईँले चाहिँ एउटा ब्यानर डिरेक्टरले चाहिँ बढी प्रभाव पार्छ फिल्ममा भन्नुभयो होइन, यो ब्यानर कतिको प्रभाव, कस्तो प्रभाव पर्ला एउटा ब्यानरले होइन, कतिको ब्यानरले डिरेक्टरले होइन एउटा सबै फिल्म राम्रो हुन चाहिँ कतिको प्रभाव पर्ला यी कुराहरूले?
यस्तो अब ब्यानर एक त नाम चलिरहेको ब्यानर हो भने त्यसमा छिरेर गरेको मुभीहरूमा चाहिँ एकदमै राम्रो हुन्छ, एकदमै सजिलो हुन्छ होइन। अब डाइरेक्टरको कुरा गर्ने हो भने चाहिँ अब डिरेक्टरले अब नयाँ नयाँ भयो भने त्यो अनुसारको कति चिजहरू चाहिँ आफैले चाहिँ सिकाउनु पर्ने हुन्छ कि मैले गरेको म्याक्सिमम् मुभीहरूमा चाहिँ नयाँ डाइरेक्टर नै पर्ने कि, त्यो कारणले गर्दा चाहिँ उहाँहरूले भन्दा चाहिँ मैले धेरै चाहिँ मेहनत त एकदम गर्नु नै पर्ने छ। मतलब डाइरेक्टरको हिसाबले पनि मेरो दिमाग जान्थ्यो क्या त्यता,
त्यही भएर सबिना कार्कीले डाइरेक्टरले भन्दा सही नायिकाको भन्दा बढी डाइरेक्टरको काम गरेर त फिल्म फ्लप भएको होइन नि।
त्यति साह्रो पनि होइन। जे होस् मैले जाने बुझेको कुराहरू चाहिँ मैले सिकाउँथेँ, सिकाएको छु त्यहाँ।
तपाईँले भन्नुभयो 9 वर्ष 8 वर्ष 9 वर्ष कति फिल्ममा लागेँ भन्नुभयो, यो 9 वर्षको अन्तरालमा तपाईँले नेपाली चलचित्रबाट चाहिँ के सिक्नुभयो मेन चाहिँ?
अब यही हो, अब सिक्नु त अब हरेक दिन हरेक हरेक चिजहरू सिकिन्छ, किनकि अब कोही पनि जन्मजात सिकेर त आएको हुँदैन। प्रत्येक अब यो सिकेँ भने चाहिँ मेरो केही पनि छैन, किनकि प्रत्येक दिन चाहिँ म नयाँ नयाँ कुराहरू सिक्दै जान्छु, सिकिरहेको हुन्छु।
जस्तो कस्तो छ भने नेपाली चलचित्रमा चाहिँ खुट्टा तान्ने प्रवृत्ति बढी हुन्छ, एउटाले राम्रो काम गर्न लाग्यो भने अर्कोले खुट्टा तान्ने, एउटाले भन्छ नि त्यो कुरा काट्ने, त्यस्तो हुन्छ नि, तपाईँलाई त्यस्तो भएको छ?
यस्तो अब जति बेला म एउटा कुरो जो अगाडि बढ्छ, जो राम्रो मान्छे छ त्यसकै खुट्टा तानिन्छ होइन।
यो चलचित्र क्षेत्रमा चाहिँ बढी हुन्छ क्या यो कुराहरू चाहिँ।
हजुर, यो चाहिँ एकदम, किनकि यहाँनिर चाहिँ विशेष गरी काम नभएको मान्छेहरू चाहिँ जम्मा हुने, एक ठाउँ भेला हुने, फलानु यस्तो ढिस्कानो यस्तो भनेर कुरा गरेर बस्ने ऊ छ। त्यो कारणले गर्दा चाहिँ त्यो यही चाहिँ बानी मलाई फिल्म इन्डस्ट्रीको अलिकति गलत लाग्छ, किनकि अब हुन्छ राम्रै मान्छेको जो अगाडि बढिरहेको छ त्यसकै खुट्टा तान्ने कुरा चाहिँ हुन्छ होइन। त्यो कारणले गर्दा चाहिँ
अब सबिना कार्की आजको दिनसम्म यहाँ अलिकति चिनिनु पनि भएको छ, फिल्म क्षेत्रले तपाईँलाई केही चिनाएको पनि छ होइन, केही कुराहरू पनि त्यस्तै कुराहरू पनि आएका छन् समग्रमा भन्नुपर्दा फिल्मी क्षेत्र नै यही हो, कहिले कुरा काट्छन्, कहिले राम्रो भन्छन्, कहिले नराम्रो भन्छन्, त्यो आफ्नो ठाउँमा छ। अब भोलिको दिनमा चाहिँ तपाईँको त्यस्तो कसरी अगाडि बढ्नुहुन्छ, एउटा सेड्युल बनाएर अगाडि बढ्नुहुन्छ, म यसरी गर्छु यसरी प्लस पोइन्ट हुन्छु, त्यस्तो प्लानिङहरू केही छ?
एकदमै, किनकि अब 9 वर्ष भइसक्यो म यो लाइनमा आएको भनेपछि त म आजभन्दा अगाडि चाहिँ बिना प्लानिङ नै चलिरहेको थिएँ होइन, किनकि अब मलाई त्यति जानकारी, मलाई चाहिँ के लाग्थ्यो भने फिल्म गर्नुभन्दा पनि फिल्मको सङ्ख्या बढाउनु हो राम्रो हो जस्तो लाग्थ्यो होइन।
त्यो त सबिना कार्कीको बढी पनि रहेछ, सङ्ख्या त धेरै नै बढेको छ।
त्यो सङ्ख्या बढ्यो, तर त्यही कारणले गर्दा चाहिँ अब म सङ्ख्या बढाउने हिसाबले होइन, म एउटा जुन हुन्छ नि एउटा राम्रो सन्देश दिने टाइपको एकदम बरु थोरै गर्छु, 2 वर्षमा एउटा गर्छु, बट एकदमै राम्रो मुभीहरू छानेर राम्रै ब्यानरको मात्रै गर्छु।
अहिलेसम्म धेरै फिल्म खेलिसक्नु भएको छ, अनगिन्ती नै छन् फिल्महरू तपाईँले खेलेका, तपाईँले खेलेका मध्ये तपाईँलाई उत्कृष्ट लागेको फिल्म कुन चाहिँ हो?
मलाई अब यस्तो है,
होइन आफूले खेल्न त सबैजनाले खेल्नु त फेरि प्रोड्युसरहरू रिसाउलान् भनेर भन्नु खोज्नु भएको होला, त्यो तपाईँको मनमा हुन्छ नि होइन?
सबैलाई राम्रो लाग्छ त्यो पनि होइन, यस्तो है। अब प्रत्येक एउटा आमालाई चाहिँ आफ्नो सन्तानहरू सबै बराबरी उत्तिकै लाग्छ है। त्यही हिसाबले गर्दा चाहिँ मैले गरेको प्रत्येक मुभीहरू राम्रो, मलाई चाहिँ राम्रो लाग्छ होइन।
तैपनि मैले गरेको यसमा
अब विशेष गरी चाहिँ मलाई चाहिँ कथावस्तु हो भने चाहिँ लाटीको चाहिँ एकदमै फरक लागेको थियो, एकदम राम्रो लागेको थियो। त्यही कारणले गर्दा पनि मैले त्यो मुभी गरेको हो होइन। त्यहीँदेखि नै म मतलब त्यही समयदेखि नै म ग्याप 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 बस्दै गएको थिएँ। त्योभन्दा अगाडि चाहिँ अब गरिरहेकै थिएँ र फरक लागेको कारणले गर्दा फरक प्लस एकदमै राम्रो लाटी नै थियो। अरू सबै एकदमै राम्रो छ है, फेरि मैले नराम्रो त्यो राम्रो थियो हजुर।
एउटा स्टोरीको हिसाबले चाहिँ त्यो तपाईँलाई मन पर्यो। ठिकै छ। अब हामी लगभग लगभग एमएमएस इन्टरटेनमेन्टको यो प्रस्तुतिमा अन्तिममा छौँ होइन। तपाईँलाई माया गर्ने फ्यान्सहरू पनि धेरै हुनुहुन्छ, के भन्नुहुन्छ अन्तिममा?
अब यो बिचमा मैले ग्याप गरेँ होइन, म ग्यापमा बसेँ। अब ग्यापमा बसेअनुसार पनि मेरो मुभीहरू चाहिँ आइरहेको थियो, किनकि मैले पहिला गरेको मुभीहरू ग्याप बसेको भन्न चाहिँ मिल्दैन, किनकि दर्शकहरूलाई थाहा हुँदैन म ग्यापमा बसेको छु भनेर, किनकि चलिरहेको छ वर्षमा एउटा दुइटा मुभीहरू भने पनि चलिरहेकै छ। त्यो कारणले अब चाहिँ म एकदमै कन्टिन्यू दिँदैछु यो लाइनलाई, एकदमै अगाडि बढ्दैछु। तपाईँहरूको साथ मायाको एकदमै अपेक्षा गर्छु, किनकि म तपाईँहरूको साथ र माया बिना एकदमै अधुरो र अपुरो छु होइन। त्यो कारणले गर्दा चाहिँ प्लिज अब मेरो आउने प्रत्येक मुभीहरू चाहिँ हजुरहरूले हेरिदिनु होला, राम्रो नराम्रो सबै छुट्याइदिनु होला, किनकि अब सबै चिजलाई राम्रै भन्नुपर्छ भन्ने पनि छैन। किनकि मैले मेरो नराम्रो चिजलाई तपाईँहरूले औँलाइदिनु भयो भने म अगाडि बढ्न पाउँछु, किनकि मेरो यहाँनिर गल्ती रहेछ भनेर मैले त्यसलाई सच्याउने मौका पाउँछु। त्यही कारणले गर्दा चाहिँ मुभीहरू हेरिदिनु होला, मेरो राम्रो नराम्रो पक्षहरू बताइदिनु होला।
MMS Entertainment.